सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 5 मा पर्ने भूगोल र सामाजिक सम्बन्ध अन्तर्गत रहेको पाठ 4 मा पर्ने नेपालमा पर्यावरणीय क्षेत्रहरूको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्दैछौँ। र विशेष गरेर नेपालमा पर्यावरणीय क्षेत्रहरू कस्ता खालका रहेका छन्, के के हुन् भन्ने कुरा चाहिँ आज हामीले यो पाठमा बुझ्नेछौँ। र यो पाठको सारांश अर्थात् सार चाहिँ आज हामीले यो भिडियोमा चर्चा गर्दैछौँ। नेपालमा पर्यावरणीय क्षेत्रहरूमा हामीले के के कुराहरू जान्नुपर्छ त्यसलाई चाहिँ सारांशको रूपमा हामीले यो भिडियोमा हेर्दैछौँ। र विशेष गरेर अब नेपालमा पर्यावरणीय क्षेत्रहरूको बारेमा जान्नु अगाडि चाहिँ हामीले नेपालको बारेमा थोरै जानकारी लिनुपर्ने हुन्छ। र नेपाल चाहिँ विश्व मानचित्रमा दक्षिण एसियामा अवस्थित चाहिँ देश हो। र दक्षिण एसिया भन्ने जुन महादेश छ त्यहाँ चाहिँ अवस्थित एउटा सानो देश हो नेपाल। हाम्रो देश नेपाल दक्षिण एसियामा अवस्थित छ विश्व मानचित्रमा। यो कुरा हामीले सुरुमा बुझ्नु पर्यो। र सानो देश भए तापनि यसमा चाहिँ एकदमै धेरै विविधताहरू रहेको छ। विविधताले भरिपूर्ण देशको रूपमा नेपाललाई हामीले लिन्छौँ। र यसको चाहिँ विशेष गरेर उत्तरमा चाहिँ हिमालय पर्वतहरू रहेको छ। नेपालको उत्तरी भेगमा चाहिँ हिमालय पर्वतहरू रहेको छ भने दक्षिणमा चाहिँ समथर भूभागहरू रहेको छ, तराई क्षेत्र रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र बिचको भागमा चाहिँ पहाडी क्षेत्रहरू रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो नेपालको पर्यावरणीय क्षेत्रहरूलाई चाहिँ विशेष गरेर हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरी तीनवटा खण्डमा चाहिँ विभाजन गरेर हेर्न सकिन्छ। र त्यसमा पनि अब हिमाली प्रदेशको बारेमा हामी सुरुमा चर्चा गर्न गइरहेछौँ। र हिमाली प्रदेश भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने नेपालको उत्तरमा चीनको सिमानातर्फ 2800 मिटरभन्दा माथि र 8848 मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हिमाली प्रदेशको रूपमा लिइन्छ। नेपालको उत्तरतर्फको दिशामा चाहिँ चीन छ र चीनको सिमानातर्फ चाहिँ 2800 मिटरभन्दा माथि र 8848 मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हामी हिमाली प्रदेश भनेर भन्छौँ। अब यो हिमाली प्रदेशको के छ त विशेषताहरू? नेपालमा पाइने जुन पर्यावरणीय क्षेत्र छ त्यसमा हिमाली प्रदेश पर्छ हो। त्यसको विशेषता के के हो भन्दाखेरि लगभग 4500 मिटरभन्दा माथिको क्षेत्र चाहिँ प्राय यो हिमाली क्षेत्रमा वर्षौँभरि चाहिँ हिउँले ढाकिरहन्छ। 4500 मिटरभन्दा माथिका क्षेत्र जुन चाहिँ हिमाली क्षेत्रमा छ हो, त्यहाँ चाहिँ सधैँ वर्षभरि नै हिउँले ढाकिरहन्छ। यो यसको विशेषता हो। त्यसै गरी त्यहाँ चाहिँ बेसी र साना उपत्यकाहरूमा मानव बसोबास रहेको छ, किनभने हिमाल र त्यहाँ भएका ठुला ठुला पहाडहरूको संरचनाले गर्दाखेरि चाहिँ त्यहाँ बस्ती बसाउन गाह्रो छ, बस्ती बस्न गाह्रो छ। र अलिकति साना उपत्यका अथवा बेसी जस्तो ठाउँमा चाहिँ त्यहाँ मान्छेहरू बस्छन् अथवा बसोबास गर्छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब हिमाली क्षेत्रमा चाहिँ ज्यादै भिरालो जमिन र पत्थर भएको कारण त्यहाँ चाहिँ खेतीपातीको सम्भावना न्यून हुन्छ भनेर हामीले बुझ्नुपर्छ। तर त्यहाँ चाहिँ अब एकदमै घाँसे मैदानहरू अथवा घाँसहरू प्रशस्त भएको हुनाले त्यहाँ चाहिँ विशेष गरेर पशुपालन गरिन्छ भनेर हामीले त्यो पनि कुरा बुझ्न सक्छौँ। त्यस्तै हिमाली क्षेत्रको अर्को विशेषता भनेको वर्षौँभरि चिसो हावापानी चल्ने अथवा हावापानीहरू हुने, त्यसै गरी यातायातको असुविधा र कष्टकर जीवन पद्धति भएको कारणले त्यहाँको चाहिँ जनघनत्व कमी छ, अर्थात् एकदमै मान्छेहरू कम छन् त्यहाँ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै हिमाली प्रदेशमा अर्को के हुन्छ भन्दाखेरि पूर्वी हिमाली क्षेत्रमा शेर्पा र मध्य र पश्चिमी क्षेत्रमा चाहिँ गुरुङ, थकाली, डोल्पाली, मुगुली अथवा मुगुमा बस्ने मान्छेलाई मुगाली, ठकुरी जाति, यस्ता खालका जातिहरू त्यहाँ रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। पूर्वी हिमाली क्षेत्रमा चाहिँ शेर्पाहरू बस्छन्। त्यस्तै मध्य र पश्चिममा चाहिँ गुरुङ, थकाली, डोल्पो, मुगाली, ठकुरी यस्ता खालका जातिहरू चाहिँ रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै तिनीहरूले चाहिँ लोसार, बुद्ध जयन्ती, दसैँ, तिहार लगायतका जुन चाडपर्व छ तिनीहरूलाई चाहिँ मनाउँछन् भनेर हामीले बुझ्न सक्छौँ है त। त्यसै गरी हिमाली क्षेत्रमा चाहिँ मुक्तिनाथ, पाथिभरा, गोसाइकुण्ड, चन्दननाथ, विभिन्न गुम्बाहरू जस्ता धार्मिक स्थलहरू चाहिँ रहेको छ भनेर हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। हो, यो कुरा चाहिँ अब हिमाली प्रदेशको बारेमा हामीले यति कुरा चाहिँ बुझ्नु पर्यो है त। अब त्यस्तै गरी पहाडी क्षेत्र।
अब पहाडी क्षेत्र भनेको चाहिँ नेपालको मध्य भागमा अवस्थित छ, नेपालको मध्य भागमा अवस्थित छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। र यसका विशेषताहरू के के हुन् त भन्दाखेरि यसका विशेषता, पहाडी क्षेत्रलाई चिनाउने विशेषता भनेको चाहिँ समुद्र सतहबाट 600 मिटरदेखि 2800 मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हामी पहाडी क्षेत्र भनेर भन्न सक्छौँ। अब यो पहाडी क्षेत्रमा विशेष गरेर पहाडहरू, उपत्यका र बेसीहरू छ। र बेसीहरू कस्तो ठाउँमा छ भन्दाखेरि नदीको चाहिँ किनारमा चाहिँ बेसीहरू बसेको पाउँछौँ। अब यहाँको प्रमुख चाहिँ सहरहरू भनेको चाहिँ यो पहाडी क्षेत्रको काठमाडौँ, पोखरा, धनकुटा, सुर्खेत, दिपायल, डडेलधुरा, गोर्खा लगायतका सहरहरू छ। अब यसमा बनेपा पनि आउँछ, हो, धुलीखेल, यस्ता खालका सहरहरू बसेका छन् है त। त्यसै गरी अब यहाँ कस्ता खालका जात जाति बस्छन् भन्दाखेरि पूर्वमा राई, लिम्बू, त्यसै गरी मध्यभागमा तामाङ, नेवार, गुरुङ, त्यसै गरी पश्चिममा मगर तथा पूर्वदेखि पश्चिमसम्म बाहुन, छेत्री र दलितहरू चाहिँ छरिएर रहेका छन्। पहाडी क्षेत्रमा पूर्वमा राई लिम्बूहरू छन्, त्यसै गरी मध्यभागमा तामाङ, नेवारहरू रहेका छन्, गुरुङहरू रहेका छन् भने पश्चिममा चाहिँ मगर तथा पूर्व पश्चिम मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ बाहुन छेत्रीहरू यसरी छरिएर रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ चाहिँ दसैँ, तिहार, शिवरात्रि, उभौली, उधौली, लोसार यस्ता खालका चाडपर्व मनाइन्छन्। साथसाथै अन्य विभिन्न जात्रा, गौरा पर्व यस्ता खालको पर्वहरू पनि मनाइन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अब यहाँको जुन प्रमुख धार्मिक स्थलहरूमा चाहिँ के छ भन्दाखेरि पशुपतिनाथ, बौद्धनाथ, हलेसी महादेव, स्वर्गद्वारी, विन्ध्यवासिनी मन्दिर, शैलेश्वरी लगायतका धार्मिक स्थलहरू रहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब तराई क्षेत्रको कुरा गर्दाखेरि तराई क्षेत्र भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि नेपालको सबैभन्दा दक्षिणमा रहेको जुन प्रदेश छ अथवा भाग छ त्यसलाई हामी तराई क्षेत्र भनेर भन्छौँ है त। अब यो तराई क्षेत्रको विशेषता भनेको यो चाहिँ कतिबाट सुरु हुन्छ भन्दाखेरि समुद्र सतहबाट चाहिँ करिब 59 मिटर उचाइदेखि करिब 600 मिटर उचाइसम्मको जुन क्षेत्र छ त्यसलाई चाहिँ हामी तराई क्षेत्र भनेर भन्छौँ। समुद्रको सतहदेखि 59 मिटर उचाइदेखि करिब 600 मिटरसम्मको जुन उचाइ छ त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? तराई क्षेत्र भनेर भन्छौँ। अब यो तराई क्षेत्रको चाहिँ अधिकांश जमिन समथर छ र मलिलो पाँगो माटो चाहिँ प्रशस्त मात्रामा भएको हुनाले त्यहाँ धान उत्पादन हुन्छ, प्रशस्त धान उत्पादनहरू हुन्छ र त्यो भएको कारणले नै यसलाई चाहिँ अन्नको भण्डार भनेर भनिन्छ। अन्डाको तराईलाई अन्डको भण्डार पनि हामीले भन्छौँ है त। अब यही अन्नको भण्डारको साथसाथै उद्योग, कृषि, व्यापारको राम्रो व्यवस्था भएको हुनाले यहाँ चाहिँ जनघनत्व पनि उच्च छ, अर्थात् धेरै मानिसहरू चाहिँ तराई क्षेत्रमा बसोबास गर्छन् भनेर हामीले भन्न सक्छौँ है त। अब अर्को भनेको यहाँ चाहिँ कस्ता खालका जात जाति बस्छन् भन्दाखेरि राजवंशी, यादव, मुसलमान, थारू, मधेसी, ब्राह्मणका साथै बाहुन, छेत्री, राई, गुरुङ, मगर आदिको पनि यहाँ बसोबास रहेको छ। त्यसै गरी अब यो तराई क्षेत्रको मान्छेहरूले चाहिँ विशेष गरेर होली, छठ, माघी, दसैँ, तिहार, ईद यस्ता खालका पर्वहरू मनाउँछन्। त्यसै गरी अब यो तराई क्षेत्रको मुख्य धार्मिक स्थलहरूमा के के छ भन्दाखेरि बराह क्षेत्र, जानकी मन्दिर, गढीमाई, लुम्बिनी, बागेश्वरी आदि धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल, यति कुरा चाहिँ हामीले यो पाठमा याद गर्नुपर्यो। अब अर्को कुरा भनेको हिमाल, पहाड र तराई जुन प्रदेश छ यस बिचमा चाहिँ एउटा सम्बन्ध छ र यो तिनटैको बिचमा चाहिँ एउटा अन्तर सम्बन्ध रहेको छ भनेर भन्दा अझ उपयुक्त हुन्छ। र यो एक आपसमा कसरी जोडिएका छन्, हिमाल, तराई र पहाड, यिनीहरूको अन्तर सम्बन्ध कसरी चाहिँ जोडिएको छ अथवा यिनीहरूको अन्तर सम्बन्ध कसरी चाहिँ स्थापित भएको छ भनेर बुझ्दाखेरि हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दा हिमाल, पहाड र तराईको अन्तर सम्बन्ध कसरी जोडिएको छ भन्दाखेरि जुन हिमालय पर्वतमा चाहिँ हिमालमा पर्वतहरू छ, हो हिमालय पर्वतमा चाहिँ हिउँहरू पर्छ, हो त्यही हिउँहरू पग्लेर चाहिँ त्यहाँबाट अटुट रूपमा चाहिँ नदीहरू बग्छ अथवा पानीहरू बग्छ र त्यसले नदीको रूप लिएर चाहिँ त्यही पानीहरू चाहिँ अन्ततः कहाँ आइपुग्छ भन्दाखेरि तराईको जमिनमा आइपुग्छ, तराईको जमिनमा आइपुग्छ। र त्यो चाहिँ के को लागि उपयोग हुन्छ भन्दाखेरि सिँचाइको लागि उपयोग हुन्छ, सिँचाइको लागि उपयोग हुन्छ। हो त्यही सिँचाइ गरेको पानीले चाहिँ प्रशस्त अण्ड चाहिँ उत्पादन हुन्छ। तराई क्षेत्रमा प्रशस्त अन्न उत्पादन हुन्छ र त्यही अन्न चाहिँ फेरि कहाँ पुग्छ भन्दाखेरि हिमाली र उच्च पहाडी क्षेत्रमा चाहिँ पुग्छ। यसरी त्यो आपूर्ति हुन्छ। हो, यसरी चाहिँ हिमाल, पहाड र तराई बिचको अन्तर सम्बन्ध रहेको छ। त्यसै गरी अब यही हिमालय पर्वतबाट जुन बगेर आएको जुन पानी छ, हो, त्यो चाहिँ फेरि जलविद्युत उत्पादनमा पनि प्रयोग हुन्छ। पहाडी मार्ग हुँदै चाहिँ जलविद्युत उत्पादनमा चाहिँ यसको प्रयोग भएको छ। अब यो उत्पादित जलविद्युत जुन छ, बत्तीहरू छ, जलविद्युत छ, त्यो चाहिँ देशैभरि पुग्छ, फेरि देशैभरि पुग्छ, त्यो कुरा बुझ्नु पर्यो। अब त्यसै गरी तराई क्षेत्रमा उत्पादन हुने जुन औद्योगिक वस्तुहरू छ त्यो पनि देशैभरि आइपुग्छ, देशैभरि पुग्छ है त, देशैभरि ठाउँ ठाउँमा पुग्छ। यसरी चाहिँ हिमाल, पहाड र तराईको अन्तर्सम्बन्ध रहेको छ। साथसाथै अब अर्को कुरा के याद गर्नुपर्छ भन्दाखेरि तराईको गर्मी छल्न चाहिँ तराई क्षेत्रका मान्छेहरू पहाड र हिमालमा जाने गर्छन्, पहाड र हिमालको क्षेत्रमा जाने गर्छन्। त्यस्तै गरी हिमाल र पहाडको जुन चिसो छ त्यसलाई छल्नको लागि मान्छे तराईमा झर्ने गर्छन्। हो, यसरी हिमाल, पहाड र तराईको जुन अन्तर्सम्बन्ध छ त्यसले चाहिँ राष्ट्रिय एकता र सद्भावमा वृद्धि गराएको छ पनि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हिमाल, पहाड र तराई एक आपसमा यसरी सम्बन्धित भएको हुनाले यसले चाहिँ एउटा राष्ट्रिय एकता र सद्भावमा चाहिँ वृद्धि गर्न सहयोग गर्छ भनेर पनि हामीले बुझ्नुपर्छ। हो, यति चाहिँ कुरा तपाईँहरूले यो पाठमा चाहिँ मूल भावको रूपमा अथवा सारको रूपमा बुझ्नुपर्ने हुन्छ है त। यति कुरा तपाईँहरूले यो पाठमा बुझ्नुपर्ने हुन्छ। ल, यति कुरा तपाईँहरूले बुझ्नुहोला यसमा, यो पाठमा।